विकासको भविष्य छैन यो व्यवस्थामा, किनकि कर्पोरेट हाउसले जम्मा जम्मी 200 300 500 कतिवटा हो, कर्पोरेट हाउसले संसारको इकोनोमी सेन्ट्रलाइज गरिसक्यो। उसैको ब्याङ्क पनि उसैको, केबल कार पनि उसैको, हाइड्रो पनि उसैको, हैन, सुपर मार्केट पनि उसैको, सबै छैन र अहिलेको मिडल क्लासको भविष्य रहन्छ त भनेपछि वर्ग रहेसम्म, मिडल क्लास रहेसम्म या सर्वहारा आन्दोलन त रहिरहने नै भयो नि। अमेरिकामा त्यहाँ कम्युनिजम भएको भए या कम्युनिस्टहरू भएको भए त्यो 1.5 करोड मान्छेहरू सेनाधिपति
जनताले विश्वास गर्ने त अन्तर्विरोध त जनताको तपाईँहरू हो नि त, जनताको हो नि जनताको
यो यही कुरालाई हामीले नमान्ने हो भने सेनाको सेनाधिपति राष्ट्रपति हुन्छ भने राष्ट्रपति भागेको होइन, त्यो सेना हो भने राष्ट्रपति भागेको हो कि होइन त्यो पनि सल्लाह गरौँ। तर राष्ट्रपति त सेनाधिपति हो, राष्ट्रपति भागेको होइन। राष्ट्रपति यदि भागेको हो भने राष्ट्रपतिलाई सेनापतिले भगाएको हो। बालेन्द्र शाह र सेनापतिको चक्करमा सेना के अरे राष्ट्रपति कतैलाई कतै लगेर लुकाइएको भयो क्या। नेपालमा राजनीति गर्न हुँदैन भन्दा भन्दै स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र हुनु पार्टी भयो होइन, स्वतन्त्र पार्टी के फेरि अब त्यो चाहिँ राजनीति गर्नु हुँदैन भन्छ उसले सुरुमा, अनि स्वतन्त्र हुनुपर्छ भन्दा भन्दै स्वतन्त्र पार्टी खोल्यो उसले। ठिक त्यसै भन्दै नेपालमा अहिले दुईवटा काउन्सिल खोलेको छ, एउटा 10-15 वर्षदेखि अमेरिकन युथ काउन्सिल खोलिरहेछ। मैले सुने अस्ति भर्खर चाइनाको युवा पायनियर खोल्दैछ। चाइनाको युवा नेपालको विद्यार्थी सङ्गठन चाहिँ खारेज गर्नुको मतलब चाहिँ यो कस्तो राजनीति हो भने यो साम्राज्यवाद या भू राजनीतिको प्रत्यक्ष हस्तक्षेपमा अहिले 2000 जना युवाहरू बाहिर जान थालेका थिए, गइराखेका छन्। उहाँ आउने बित्तिकै एकदम चमत्कार गर्नुभयो उहाँले, 7वटा खाडी मुलुकमा एकलाई बाहिर पठाएर नेपाली समाजलाई खाली गर्नेतिर लिएर जाने, जे जे खानीहरू छन्, जे जे सम्भावनाहरू छन् त्यो सबै बाहिर पठाउन सकियोस् भन्ने नयाँ राजनीति गर्नको निम्ति विद्यार्थी सङ्गठन भन्दा नि नखोल्न दिनु पर्दैन भने विदेशको प्रत्यक्ष उनीहरूको आफ्नो राजनीति नेपालमा गर्नु पर्दैन, उनीहरूलाई रोक्नु पर्दैन, खोल्नै नदिने हो नि नेपालको सरकारले नि, अवरोध गर्यो भन्ने हो नि। अब अहिलेको संसारमा विदेशी हस्तक्षेप भनेको जमिनबाट राइफल लिएर भारतको सेना आउने भन्ने हुँदैन। अहिले आकाश कब्जा गर्ने भन्ने हुन्छ, आकाश कब्जा गर्न आउने हो उनीहरू, त्यही गर्न आइराखेका हो, चाहे त्यो एल्गोरिदममा होस् चाहे त्यो नपर्दो रहेछ। आकाशैबाट गएर देशलाई ठोकेर अनि त्यो देशको स्वाधीनतालाई सिद्ध्याउन सकिँदो रहेछ। त्यसकारण मुख्य कुरा चाहिँ उनीहरूलाई हैन, जनता चाहिँ अनुशासित थिएनन्, जनताले हुलदङ्गा गर्छन् भन्ने कुरा भाष्य नै गलत छ कि। जनता जहिले पनि अनुशासित हुन्छ। तपाईँ हुलमा हेर्नुभयो भने त्यो हुलको कुनै पनि सभाको, जुलुसको, जात्राको अनुशासन चाहिँ मूलत जनता नै हुन्छन्। 24 गतेको घटनाको कुरा गर्दाखेरि तपाईँले एउटा मात्रै कुरा खोतल दिनु पर्यो। डिस्कर्डको एपमा 20 गतेदेखि सिंहदरबार कसरी जलाउने र पेट्रोल बम कसरी हान्ने भनेर त सिकाइएको थियो नि पत्रकार साथीहरू, थिएन र? त्यसकारण 24 गतेको घटना चाहिँ जनताले गर्यो भन्ने यो भाष्य पनि गलत छ कि। जनताको त्यो भिडलाई, जनताको त्यो हुललाई, जनताको आन्दोलनलाई हरेकले हाइज्याक गर्ने या दुरुपयोग गर्ने काम गर्थे। त्यसमध्ये जसले डिस्कर्ड एप चलाए, डिस्कर्ड एप चलाउने पनि एक्स गृहमन्त्री नै हुनुहुन्छ। उनीहरू नै यो समाजलाई यसरी यस्तो बनाउन लालायित या उद्वेलित छन् नि त। त्यसको पछाडि को को छन्, के के छन् भन्ने कुरा त खोतल्दै जाने, हेर्दै जाने होला। तर मुख्य कुरा चाहिँ सेनाको भूमिका 23 र 24 गते कस्तो थियो भनेर भन्नलाई हामीसँग अरू कुनै तर्क वितर्क र अनुसन्धान चाहिन्छ र? सिंहदरबार हेरे होला, होइन, राष्ट्रपति निवास हेरे होला, सेनाको एउटा पनि ब्यारेक जल्दैन, सेनाको एउटा पनि ब्यारेक जल्दैन, तर सिंहदरबार र शीतल निवास मात्रै कसरी जल्छ? यस्तो हुन्छ? यो त सामान्य कुरा हो जस्तो लाग्छ मलाई।
जस्तो नि तपाईँले लोकतन्त्र नै खतरामा छ भन्दै हुनुहुन्छ होइन, जेनजी आन्दोलन पछाडि नै अहिलेको यो सरकारमा होस् या सुशीला कार्की नेतृत्वको सरकार हुँदा होस्, जसरी लोकतन्त्रमाथि निरन्तर प्रहार भइरहेको छ भनिरहँदा नेपालमा तपाईँहरू वामपन्थीहरू जति पनि हुन्छ, नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ एक किसिमले भन्यो भने कुहिरोको काग जस्तो पतनको दिशामा जसरी अगाडि बढिरहेको छ, तपाईँहरू यही बिचमा भन्दै आउनुभएको छ फेरि वैज्ञानिक समाजवाद, यहाँ लोकतन्त्रै बचाउन हामी कठिन परिस्थितिमा छौँ भनिरहँदा वैज्ञानिक समाजवादको बाटो सहज छ?
हामी त त्यति मात्रै भनिरहेको छैनौँ। नेपालको पुरानो राजनैतिक आन्दोलन विघटन भयो, कम्युनिस्ट आन्दोलन पनि सिद्धियो, यो चितामा गइसक्यो, यो होइन खरानी भइसक्यो, अब कुनै हावाले उडाउन मात्रै बाँकी छ। यो कम्युनिस्ट आन्दोलन पनि, वामपन्थी आन्दोलन पनि र लोकतान्त्रिक आन्दोलन पनि, एकदमै एकदमै लोकतान्त्रिक आन्दोलन पनि त्यो अवधिमा यो आन्दोलन यहाँसम्म ल्याउनको निम्ति सकारात्मक रूपमा या नकारात्मक रूपमा मेरो पनि भूमिका छ भन्ने कुरामा पनि दायाँ बायाँ छैन।
त्यसको एउटा हिस्सेदार म पनि हो भन्नुहुन्छ?
मुख्य कुरा चाहिँ के हो भने हामी अब कहाँ छौँ त भनेर सोच्दाखेरि हाम्रो कुरा चाहिँ हामी अब 6 सालतिर छौँ।
6 सालतिर।
6 सालतिर जसरी त्यति बेला लोकतान्त्रिक आन्दोलन पनि नयाँ बनाउने भनेर भनियो, कम्युनिस्ट आन्दोलन पनि नयाँ दुःख गरेर जाने भनियो नि। अब यदि कोही लोकतान्त्रिक बनाउन आन्दोलन बनाउन चाहन्छ भने पनि यो पुनर्जागरणतिर जानु पर्यो, पुनर्गठन हुने एकता हुने सम्भवै छैन। र कम्युनिस्ट आन्दोलन या वामपन्थ कोही रुचाउँछ भने त्यो पनि अब जिरोबाट भनेको पुनर्जागरण के, यो पुनर्गठन पनि होइन, पुनर्जागरणतिर जानु पर्यो भन्ने हाम्रो कुरा छ। र यसमा सम्भव छ।
पुनर्जागरण सम्भव छ?
सम्भव किन छ भने पहिलो विश्वयुद्ध भयो नि संसारमा, पहिलो विश्वयुद्ध भइसकेपछि संसार सङ्कटमा पर्यो, तर त्यति बेला नै वैज्ञानिक समाजवाद आयो रुसमा। ख्याल गरौँ, एकदम असाध्यै हिस्टोरिकल छ यो कुरा कि पहिलो विश्वयुद्ध भएपछि संसार अब सिद्धियो भन्ने भएको थियो, तर वैज्ञानिक समाजवाद आयो, त्यसपछि संसार नयाँतिर गयो। दोस्रो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भएपछि त अब झन् तहस नहस होला भन्ने भयो, तर दोस्रो विश्वयुद्धपछि चाइनामा समाजवाद आयो कि। पहिलो विश्वयुद्धले रुसमा समाजवाद ल्यायो, दोस्रो विश्वयुद्धले चाइनामा समाजवाद ल्यायो। हरेक सङ्कटहरू, हरेक ध्वंसहरू चाहिँ सबै कुरा सिद्ध्याउनको निम्ति मात्रै हुँदैन, नयाँ सुरु गर्नको निम्ति पनि हुन्छ। त्यसकारण वामपन्थ नामको बिउ या वामपन्थ नामको बीज बाँकी छ जमिनमा भने त्यो सायद हुर्किन सम्भव छ, तर त्यसले पुनर्जागरणको अठोट गर्नुपर्छ, पुनर्जागरणको सङ्कल्प गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यो हामी चाहिँ त्यसरी सोचिराखेका छौँ कि
अब नेपालको कम्युनिस्ट आन्दोलन नयाँ ढङ्गले अगाडि बढ्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
होइन, वर्ग नेपाली समाजमा वर्ग छ कि त बालेनजीले जस्तो सुकुम्बासीलाई डोजर लगाएको जस्तो नेपालका सबै गरिबहरूलाई डोजर लगाएर मारिदिनु पर्यो। हेर्नुहोस्, त्यसो गऱ्यौँ भने पनि मध्यम वर्ग सङ्कटमा अहिले जो मिडल क्लास भन्छौँ नि हामी, जसको दुईवटा घर छ, दुईवटा गाडी छ, दुईवटा व्यवसाय छ, यो तिनटै ब्याङ्कमा छ के। हेर्दाखेरि त मेरो दुईवटा घर, मेरो दुईवटा गाडी, मेरो दुईवटा व्यवसाय भनेर मध्यम वर्ग बसिरहेको छ, तिनटै ब्याङ्कमा छ। ख्याल गर्नु होला, कोभिडको बेलामा एक वर्ष लकडाउन भएपछि, 2 वर्ष लकडाउन भएपछि नेपालको मिडल क्लास पनि सडकमा आएको थियो नि त। मिडल क्लासको भविष्य छैन यो व्यवस्थामा, किनकि कर्पोरेट हाउसले जम्मा जम्मी 200, 300, 500 कतिवटा हो, कर्पोरेट हाउसले संसारको इकोनोमी सेन्ट्रलाइज गरिसक्यो। नेपालमै कुरा गर्ने हो भने नेपालमा कतिवटा पुँजीपति छ र जसको नाममा ब्याङ्क पनि छ, केबल कार पनि उसैको, ब्याङ्क पनि उसैको, केबल कार पनि उसैको, हाइड्रो पनि उसैको, होइन, सुपर मार्केट पनि उसैको, सबै छैन र। अनि निश्चित मान्छेहरूसँग सबै पुँजी केन्द्रीकृत भएपछि अहिलेको मिडल क्लासको भविष्य रहन्छ त भनेपछि वर्ग रहेसम्म, मिडल क्लास रहेसम्म, होइन, आधारभूत वर्ग रहेसम्म कम्युनिस्ट या सर्वहारा आन्दोलन त रहिरहने नै भयो नि। अमेरिकामा 1.5 करोड मान्छे निस्क्यो अमेरिकामा, त्यहाँ कम्युनिजम भएको भए या कम्युनिस्टहरू भएको भए त्यो 1.5 करोड मान्छेहरू समाजवाद ल्याउन जान्थे होला।
ल सर, एउटा प्रश्न गरेँ, जस्तो तपाईँले पटक पटक चाहिँ सेनाको हस्तक्षेपको विषयमा कुरा उठाउनुभयो। आन्दोलनको बेला के भयो भन्दाखेरि तपाईँहरू लगायतको राष्ट्रपति पनि भागेको अवस्था थियो। सेनासँग वार्ता गर्न पाएको विकल्प अर्को के थियो र तपाईँ के भनिदिनु पर्यो? राष्ट्रपति नै भागेको अवस्था थियो नि त होइन, तपाईँहरू त सबै लुकेको अवस्था थियो।
तपाईँको कुरा नै अन्तर्विरोधी। राष्ट्रपति भाग्ने सेना हुने कसरी हुन्छ त? राष्ट्रपतिको सेनाको सेनाधिपतिको सेनाको सेनाधिपति
राष्ट्रपति त जनताले विश्वास गर्ने त अन्तर्विरोध त जनताको तपाईँहरूसँग हो नि त, सेनासँग होइन।
यो यही कुरालाई हामीले नमान्ने हो भने
देशमा भ्रष्टाचार गरेको, देश बिगारेको तपाईँहरूप्रति त्यस्तो छ त जनताको दृष्टिकोण।
सेनाको सेनाधिपति राष्ट्रपति हुन्छ भने राष्ट्रपति भागेको होइन, त्यो सेना भागेको हो। किनकि राष्ट्रपतिको सुरक्षा यदि भागेको हो भने राष्ट्रपति भागेको हो कि होइन त्यो पनि सल्लाह गरौँ। तर राष्ट्रपति त सेनाधिपति हो, सेनाधिपति चाहिँ प्रधान सेनापति होइन,
राष्ट्रपति
राष्ट्रपति हो। त्यसकारण राष्ट्रपति भागेको होइन, राष्ट्रपति यदि भागेको हो भने राष्ट्रपतिलाई सेनापतिले भगाएको हो, लुकाएको हो। बालेन्द्र शाह र सेनापतिको चक्करमा सेना के अरे प्रधान राष्ट्रपति कतैलाई कतै लगेर लुकाइएको हो। त्यसकारण राष्ट्रपति चाहिँ भाग्यो, सेना त्यसकारण अगाडि आयो भन्ने प्रश्न अलि मिल्दैन।
जस्तो नि विद्यार्थी सङ्गठनमाथि जुन प्रतिबन्ध लगाउने कुरा छ नि यो सरकारको, यो चाहिँ खास विश्वविद्यालयमा भएको विकृति हटाउने मात्रै उद्देश्य हो या एक किसिमले नेपालका राजनीतिक दलहरूलाई नै एउटा रुख काटेर नाङ्गो बनाइन्छ जसरी, त्यसरी राजनीतिक दललाई नाङ्गो बनाउन खोजिया भन्नु त
अनि यो राजनीति यस्तो भयो क्या नेपालमा, राजनीति गर्न हुँदैन भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ भन्दा भन्दै राजनीति गर्न नआउने स्वतन्त्र हुनपर्छ भन्नेहरूको स्वतन्त्र पार्टी भयो होइन। स्वतन्त्र पार्टी के फेरि अब त्यो चाहिँ राजनीति गर्न हुँदैन भन्छ उसले सुरुमा, अनि स्वतन्त्र हुनुपर्छ भन्दा भन्दै स्वतन्त्र पार्टी खोल्यो उसले। ठिक त्यस्तै राजनीति गर्न हुँदैन युवाहरूले विद्यार्थीहरूले भन्दै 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 नेपालमा अहिले दुईटा काउन्सिल खोलेको छ। एउटा 10-15 वर्षदेखि अमेरिकन युथ काउन्सिल खोलिरहेछ।
एउटा पानी
मैले सुने अस्ति भर्खर चाइनाको युवा पायनियर खोल्दैछ। चाइनाको युवा पायनियर खुल्ने अमेरिकाको युथ काउन्सिल खुल्ने, नेपालको विद्यार्थी सङ्गठन चाहिँ खारेज गर्नुको मतलब चाहिँ यो कस्तो राजनीति हो भने यो साम्राज्यवाद या भू राजनीतिको प्रत्यक्ष हस्तक्षेपमा नेपाली युवाहरूलाई लिएर जाने र नेपालमा बालेन्द्र शाहजी आइसकेपछि एक दिनमा अहिले 2000 जना युवाहरू बाहिर जान थालेका थिए, गइराखेका छन्। उहाँ आउने बित्तिकै एकदम चमत्कार गर्नुभयो उहाँले, 7वटा खाडी मुलुकमा एक दिनमा फ्री भिसाको चाहिँ पर्मिट दिने योतिर जानुभयो भनेको नेपालका युवाहरूलाई बाहिर पठाएर नेपाली समाजलाई खाली गर्नेतिर लिएर जाने र नेपालमा राजनीति भयो भने पनि अमेरिकन युथ काउन्सिलको राजनीति होस्, चाइनाको युथ पायनियरको राजनीति होस्, चाहेको यहाँको हाइड्रो चाइनातिर लान सकियोस्, हाइड्रोको एनर्जी पैसा अमेरिकातिर लान सकियोस् एमसिसी मार्फत, नेपालमा जे जे खानीहरू छन्, जे जे सम्भावनाहरू छन् त्यो सबै बाहिर पठाउन सकियोस् भन्ने नयाँ राजनीति गर्नको निम्ति विद्यार्थी सङ्गठनहरूलाई प्रतिबन्ध गर्नु पर्यो, नत्र उनीहरू त चिच्याउनेवाला छन्, कराउनेवाला छन्।
यो विद्यार्थी सङ्गठनहरू विदेशीलाई खोल्न दिँदाखेरि सरकारको कुनै हस्तक्षेप छ, सेनाको छ, के पाउनु भएको छ कि नै?
खोल्न दिन भन्दा नि नखोल्न दिनु पर्दैन भने विदेशको प्रत्यक्ष उनीहरूको आफ्नो राजनीति नेपालमा गर्नको निम्ति नेपालको सरकारको अनुमति नलिकन खोल्न पाइन्छ उनीहरूले। हामी गएर नेपाली युथ काउन्सिल भनेर खोल्न सक्छौँ अमेरिकामा, हामी गएर चाइनामा नेपाली युथ पायोनियर भनेर खोल्न दिन्छ उनीहरूले हामीलाई। खोल्न के अरे चाहिँ अवरोध गर्नु पर्दैन, उनीहरूलाई रोक्नु पर्दैन। खोल्न नदिने हो नि नेपालको सरकारले नि, अवरोध गर्यो भन्ने हो र हामीले त
तपाईँ विदेशी हस्तक्षेप मान्ने कि नमान्ने हामीले?
सिधा सिधा मान्ने नि। अब अहिलेको संसारमा विदेशी हस्तक्षेप भनेको जमिनबाट राइफल लिएर भारतको सेना आउने भन्ने हुँदैन। अहिले आकाश कब्जा गर्ने भन्ने हुन्छ, आकाश कब्जा गर्न आउने हो उनीहरू, त्यही गर्न आइराखेका हो, चाहे त्यो एल्गोरिदममा होस् चाहे त्यो जेसुकैको नाममा होस्। अब जमिन कब्जा गर्ने भू राजनीति छैन, किनभने हामीले इरानमा हेऱ्यौँ नि त, इरानमा जमिन कब्जा गर्नु नपर्दो रहेछ, आकाशैबाट गएर देशलाई ठोकेर अनि त्यो देशको स्वाधीनतालाई सिद्ध्याउन सकिँदो रहेछ। त्यसकारण मुख्य कुरा चाहिँ उनीहरूलाई आउन अवरोध गरेन भन्दाखेरि सरकारले उनीहरूलाई आउन दिनु हुँदैन।
जस्तो अन्तमा सर,